नमस्कार, म Devdatt Pant, Bright Life Academy YouTube च्यानलमा सबैलाई हार्दिक स्वागत छ। अब आज मैले यो कस्ट एकाउन्ट र बेसिक म्यानेजरियल अकाउन्टिङतर्फ इन्क्लुड गराएको सब के अरे च्याप्टर इन्कम स्टेटमेन्टको बारेमा केही कुराहरू लिएर आएको छु। यो इन्कम स्टेटमेन्ट के अरे कुनै युनिभर्सिटीमा 10 मार्क्स, केही चाहिँ 8 मार्क्स र केही 16 मार्क्ससम्मको राख्ने गरेको पाइन्छ। अब इन्कम स्टेटमेन्ट भने त कुनै पनि बिजनेसले आफ्नो नेट इन्कम अथवा नेट लस के छ भनेर बनाइने एउटा फाइनेन्सियल स्टेटमेन्ट हो र मैले यसको बारेमा धेरै डिस्क्राइब गर्न चाहेन। र यहाँ तपाईँले यो च्याप्टरमा इन्कम स्टेटमेन्ट च्याप्टरमा दुईवटा टाइपको इन्कम स्टेटमेन्टको बारेमा तपाईँले पढ्नुहुनेछ। एउटा income statement under variable costing, जसलाई income statement under variable costing, जसलाई मार्जिनल कस्टिङ पनि भन्न सक्छ, इन्टरनल रिपोर्टिङ पनि भन्न सक्छ। कसलाई त? भेरिएबल कस्टिङलाई। त्यस्तै गरी अर्को टाइप भनेको income statement under absorption costing, यसलाई के पनि भन्छ? Income statement under full costing पनि भन्न सक्छ, एक्सटर्नल रिपोर्टिङ पनि भन्न सक्छ र ट्रेडिसनल कस्टिङ पनि भन्न सक्छ। अब यो च्याप्टरमा दुईवटा इन्कम स्टेटमेन्ट र एउटा रिकन्सिलेसन गरेर तिनवटा पार्टहरू हामीले पढ्नुपर्ने हो। जसमा मैले चाहिँ तपाईँको इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङको एउटा फर्मेट बनाएको छु। यो फर्मेटलाई अलिकता ध्यान दिएर हेर्नुपर्नेछ। सबभन्दा पहिला यसमा हाम्रो सेल्स रेभेन्यू हुनेछ। सेल्स युनिट टाइम्स रेट भने सेलिङ प्राइस पर युनिटको रेटलाई मल्टिप्लाई गरेर हामी यहाँ सेल्स रेभेन्यू लेख्नेछौँ। फेरि योबाट हामीले लेस लेखेका छौँ variable manufacturing cost of good sold. Variable manufacturing cost of good sold भित्र के के छ त? डाइरेक्ट मटेरियल अथवा कहीँनिर मटेरियल पर्चेज पनि होला, मटेरियल मात्रै पनि लेखिहाल्नु सक्छ। त्यसलाई production unit into rate, production unit into rate र डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस पनि भनिहाल्नु सक्छ। प्रोडक्सन युनिट इन्टु रेट भने लेबरकै रेट फेरि अरूको रेट होइन। त्यसै गरी variable manufacturing, other variable manufacturing हुनसक्छ, वर्क ओभर रेट हुनसक्छ, फ्याक्ट्री ओभर रेट हुनसक्छ अथवा म्यानुफ्याक्चरिङ ओभर रेट जे पनि भन्न सक्छ। त्यति बेला प्रोडक्सन युनिट इन्टु रेट गरेर यहाँले यिनीहरू सबैलाई हामीले प्रोडक्सन युनिटले किन मल्टिप्लाई गर्दैछौँ भने यिनीहरू सब फ्याक्ट्रीमा लाग्ने एक्सपेन्सेसहरू हुन्। त्यसै कारणले गर्दा यिनीहरू सबै यी रेटहरूलाई प्रोडक्सन युनिटले मल्टिप्लाई गर्दैछौँ। यी तिनटैको जो सम आउँछ यसलाई हामी भन्दैछौँ टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट। यी तिनटै म्यानुफ्याक्चरिङमा हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङको कस्ट जम्मा कति लाग्यो भन्ने कुरा यो हो अथवा ओभरहेड। यसमा हामी एड ओपनिङ गर्नेछौँ, लेस क्लोजिङ भन्नेछौँ। सकभर क्वेसनमा ओपनिङ र क्लोजिङ तपाईँहरूलाई दिएकै होला। यदि ओपनिङ र क्लोजिङ दिएन भने तपाईँले यहाँ यसो यी दुईवटा कुरालाई ख्याल गर्नुहोला। यदि तपाईँले ओपनिङ क्लोजिङ भेटाउनु भएन भने यदि तपाईँको सेल्स ओपनिङ, प्रोडक्सन र क्लोजिङ मध्ये चारवटा यहाँ दिएको तपाईँका भेरिएबलहरू छन्, चारवटा मध्येबाट तिनवटा दिएको छ भने एउटा यहाँबाट निकालौँला। यदि चारवटा नदिएर तिनवटा नदिएर तपाईँलाई इक्जाममा क्वेसनमा कति मात्रै दिएको छ, सेल्स अथवा प्रोडक्ट, सेल्स युनिट या प्रोडक्सन युनिट मध्ये दुईवटा मात्रै दियो भने यो फर्मुलाबाट ननिकालेर यहाँबाट निकालौँला। यदि सेल्स बढी छ भने ओपनिङ युनिट मानौँला, यदि सेल्स कम छ भने के मानौँला? क्लोजिङ। भने ती दुइटाको डिफ्रेन्सलाई भन्नु खोजेको। मानौ सेल्स 10,000 छ, प्रोडक्सन 8,000 छ भने 2,000 एक्स्ट्रा छ, त्यो ओपनिङ युनिट हो भन्ने कुरा हो। त्यसै गरी क्लोजिङको बारेमा भयो। ओपनिङ र क्लोजिङ तपाईँहरूलाई गाह्रो पर्दा यहाँ हेर्ने, तर यो युनिट निकाल्नुको लागि मात्र है फेरि यो कुरा। अब ओपनिङ र क्लोजिङ यहाँ युनिट हामीले निकाल्छौँ, यो रेट भने कि यो माथिको रेटहरूलाई, योभन्दा माथि आएका रेट के के छन् त? टोटल भेरिएबल म्यानुफ्याक्चरिङको यहाँनिर आएको रेट अथवा यहाँ भएका माथि सेल्स बाहेक अरूको रेटहरूको सम भने यी दुइटाको रेटहरू हो। कहिलेकाहीँ ओपनिङ र क्लोजिङको रेटहरू फरक पनि हुनसक्छ, त्यो हामी क्वेसनमा चाहिँ क्वेसनको नेचर अनुसार हेर्दै जाउँला। र अब यहाँबाट यो यसमा यसलाई एड यसलाई लेस गरेर यहाँ जो आयो यसलाई भनौँला हामी variable manufacturing cost of goods sold. अगाडि जो यहाँ लेस भनेर लेखेको थियो, यो लेस भनेको यसलाई लेस गर्नुहोस् भने हो। अब सेल्स रेभेन्यूबाट यसलाई लेस गरिसकेपछि यो ग्रस कन्ट्रिब्युसन मार्जिन, यो ग्रस कन्ट्रिब्युसन मार्जिनबाट अब हामी लेस भेरिएबल सेलिङ एडमिनिस्ट्रेसन अथवा मार्केटिङ जे पनि होला, भने म्यानुफ्याक्चर भइसकेपछि प्रोडक्ट मार्केटमा आइसकेपछि लाग्ने जो पनि भेरिएबल कस्टहरूलाई हामी यसबाट घटाउँला र यसलाई हामी के बनाउँला? Net contribution margin. कुनै कुनै बुकहरूमा यो भेरिएबल सेलिङलाई तपाईँ एड लेस नलिएर एड लेखेको छ। एड कब गरिदिया होला त? यो यसमा यसलाई एड, यसलाई लेस गरे, यसलाई पनि यहीँ लेख्ने, उता नलेखेर यहीँ लेख्ने, यहाँ भएको अमाउन्टमा एड गरेको पनि पाइन्छ। दुईवटा कुरा राइट हो, यो पनि राइट हो, त्यता पनि राइट हो। अब यहाँबाट यो नेट कन्ट्रिब्युसनमा यहाँ मार्जिन आइसकेपछि यसबाट हामी लेस फिक्स्ड कस्ट अथवा फिक्स्ड ओभरहेड। फिक्स्ड कस्टहरू दुईवटा हुन सक्छन्, एउटा म्यानुफ्याक्चरिङ फ्याक्ट्रीमा लाग्ने होला, एउटा नन म्यानुफ्याक्चरिङ फ्याक्ट्रीभन्दा बाहिर सेलिङहरू, डिस्ट्रिब्युसनहरू, एडमिनिस्ट्रेसनहरू, ती कस्टहरू। भने म्यानुफ्याक्चरिङ सकभर त टोटल अमाउन्टमै दिया होला, टोटल अमाउन्टमा दिएका छन् सिधै लेखिदिउँ होला। यदि रेटहरू दिएको छ भने म्यानुफ्याक्चरिङलाई पनि नर्मल क्यापासिटीसँग मल्टिप्लाई गर्ने, म्यानुफ्याक्चरिङको रेटलाई पनि, र नन म्यानुफ्याक्चरिङको रेटलाई पनि केसँग मल्टिप्लाई गर्ने? तपाईँको नर्मल क्यापासिटीसँग गर्ने। किनकि फिक्स्ड कस्ट भनेको आउटपुट चेन्ज हुँदै जाँदाखेरि कस्ट चेन्ज हुँदैन भन्ने टाइपको कस्ट भएको हुनाले हामी चाहिँ यी दुइटैको रेटलाई कोसँग मल्टिप्लाई गर्छौँ त? नर्मल क्यापासिटीसँग हामी मल्टिप्लाई गर्छौँ। र यी दुइटैलाई यहाँ आइसकेपछि तपाईँ यसबाट यसलाई घटेपछि हाम्रो के होला त? नेट इन्कम आउला। कुन मेथडबाट त? भेरिएबल कस्टिङ मेथडबाट। अब हामीलाई मेन चाहिँ तपाईँको यो क्वेसनको लागि एट फर्स्ट हामीले फर्मेटहरूलाई जान्नुपर्ने हुन्छ। फर्मेटहरू चाहिँ तपाईँ पुरै जानिसकेपछि यो कुराहरू कसलाई के भनिन्छ भन्ने कुरालाई हामीले जान्यौँ र यो कुराहरू पनि तपाईँले पुरै चाहिँ तपाईँको लर्न गर्नुभयो भने हामी न्युमेरिकल क्वेसनहरू मजाले चाहिँ बनाउन सक्छौँ। आज मैले तपाईँको यसको इन्कम स्टेटमेन्टको फर्मेट र यसको बारेमा बताइदिएँ र नेक्स्ट पार्टमा मैले तपाईँहरूको अर्को एउटा न्युमेरिकल इक्जाम्पलहरू चाहिँ लिएर आउनेछु। हस्, धन्यवाद।